मेरो खुट्टा! के गरेको यो? छोड मेरो हात, छोड! छोड भनेको सुन्दैनस्?
निकिता, तिमीले मलाई यति धेरै कुट्यौ पिट्यौ र नाना थरी गाली पनि गर्यौ, तर पनि तिमीप्रति मेरो किन घृणा जागेर आउँदैन?
छोड।
निकिता, तिमीले मलाई यति धेरै हर्ट गर्दा पनि किन यो मेरो मनले तिमीलाई मात्र रोज्छ र यो मेरो आँखाले किन तिमीलाई मात्र खोज्छ? निकिता, तिमीमा यस्तो चिज के छ, के छ जसले मलाई दिन प्रतिदिन पागल बनाइरहेको छ?
तिमीप्रति मेरो कुनै फिलिङ्सै आउँदैन, अनि म तिमीलाई जबरजस्ती कसरी माया गरौँ हँ दिलीप?
राजुप्रति तिम्रो फिलिङ्स आउँछ भने म प्रति किन फिलिङ्स आउँदैन हँ निकिता, किन?
किनकि राजीव ह्यान्डसम छ, ऊ धेरै सहयोगी छ, ऊ धेरै धनी पनि छ, उसको र मेरो जात पनि मिल्छ, लेभल पनि मिल्छ। त्यसैले।
मायामा धनी गरिब जात लेभल पनि हेरिन्छ र निकिता?
हेरिन्छ, पछि गएर जिन्दगी बिताउने कुरो हो यार। सबै चिज हेरेर विचार गरेर मात्र यो मनमुटु कसैलाई दिन्छ, बुझ्यौ दिलीप?
तिमी मलाई माया गर या नगर, तर म तिमीलाई बारम्बार भन्छु, म तिमीलाई माया गर्छु। हिँड जाऊ, तिमीलाई अहिले नै मन्दिर लगेर सिन्दुर हालेर मेरी बुढी बनाउँछु, मेरी बुढी। त्यसपछि त म प्रति तिम्रो फिलिङ्स आउला नि होइन? हिँड जाऊ, हिँड जाऊ,
तिमी पागलले पहिला पनि यस्तै गरेको थियौ, अहिले पनि यस्तै गर्छौ।
हिँड जाऊ, हिँड, हिँड।
माया थियो विश्वास थिएन, घडी दिनेले समय दिएन, तेरो लागि के के गरिन, आखिरीमा तेरै भागमा परिन।
साइला, जे जति नै गरे पनि म अभागीले निकिताको माया पाउन सकिनँ।
म बुझ्छु दिलीप, आफूले माया गरेको मन पराएको मान्छेले आफूलाई माया नगर्दाखेरि कति धेरै पीडा हुन्छ भनेर। म पनि त राजीवलाई माया गर्छु, मन पराउँछु, तर उसले मलाई माया गर्दैन। म पनि तिमी जस्तै एउटा वान साइड लभर हो दिलीप।
मन परेको मान्छे कहिले पनि आफ्नो भएन मेरो। जो मन पर्छ त्यो परेकै हुन्छ। कस्तो माया बसेको होला, कमसेकम यति धेरै माया नबसेको भए मलाई यति धेरै पीडा त हुँदैन थियो।
तिमी चिन्ता नलेऊ दिलीप, हामीले कुनै न कुनै त गेम खेल्नै पर्छ। ओइ निकिता, कसको सम्झनामा लट्ठ परेर बसेको नि?
हे मरी, कसैको नि होइन क्या। सुन साइरा, म तँलाई एउटा कुरा भन्छु, कसैलाई पनि नभन्ने, रसुलाई पनि नभन्ने फेरि।
ल ल, के कुरा हो भन्न।
सुन्न साइरा, वास्तवमा भन्नुपर्दा मैले एउटा केटालाई मनमुटुदेखि नै माया गर्न थाले यार।
तैँले माया गर्छु भन्ने केटा राजीव हो होइन? तैँले भन्नुभन्दा अगाडि म तँलाई भन्छु।
होइन, के सोचे कि?
त्यस्तो केही होइन। अनि सुन्न निकिता, म पनि एउटा केटालाई मनमुटुदेखि माया गर्छु नि।
ए मलाई थाहा भयो, थाहा भयो, त्यही हाम्रो क्लासको रोमन त होइन नि?
छ्या, त्यो रोमन होइन,
अनि को हो त भन्न?
मैले मनमुटुदेखि माया गर्ने केटा त राजीव हो निकिता, राजीव।
राजीव?
हो, म राजीव बिना बाँच्नै सक्दिनँ निकिता। अनि निकिता, तैँले मन पराएको केटा चाहिँ को हो नि?
म तँलाई पछि भन्छु है साइरा। अनि साइरा, राजीवले तँलाई मन पराउँछ?
पराउँछ, त्यही भएर त हाम्रो लभ परिरहेको छ नि।
साइरा, मेरो पारी जाने काम छ, म जान्छु है, पछि भेट्छु तँलाई।
मेरो खुसीको लागि तैँले राजीवलाई छोड्नै पर्छ निकिता। दिलीप, तिमीले साँच्चीकै निकितालाई चाहन्छौ भने म जे भन्छु तिमीले त्यही मान्नुपर्छ।
म निकिता पाउनको लागि जस्तो सुकै काम पनि गर्न तयार छु।
त्यसो भए राजीव र निकिताको मायामा हामीले फाटो ल्याउनु पर्छ, फाटो। यसो गर्दा निकिता तिम्रो हुन्छ र राजीव मेरो हुन्छ।
त्यसो भए साइरा, म निकिता पाउँछु भने तिम्रो योजनामा म सहमत छु।
त्यसो भए सुन हाम्रो प्लान।
Okay done, good. र यो काम आजदेखि नै सुरु गर्नुपर्छ। ल अहिले म गएको।
राजीव, के छ तिम्रो खबर?
ठिकै छ।
राजीव, तिमीले मलाई मन पराउँदैनौ है?
हे साइरा, तिमी खालि यस्तै कुरा मात्रै गर्छौ के?
राजीव, मैले तिम्रो गर्लफ्रेन्डको रूपमा त माया पाउन सकिनँ, तर साथीको रूपमा त माया पाउन सक्छु होला नि।
हे साइरा, मैले तिमीलाई साथीको रूपमा त माया गरिरहेको छु नि।
ओके, अब हामी साथी है।
साथी।
बरु जाउँ न उता बाँसभिट्टीमा, मिठा मिठा कुरा गर्नुपर्छ। आज छुट्टी पनि हो।
हे साइरा, मेरो घरमा टन्नै काम छ, स्कुलको पनि होमवर्क छ, मैले गरेकै छैन।
मेरो पनि स्कुलको होमवर्क छ नि, साथीले भनेको यति पनि मान्दैनौ। बरु जाउँ न उता बाँसभिट्टीमा, जाउँ न।
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
फेरि तिमी चाहिँ मेरो घरमा किन आएको? हँ?
तिमीले मलाई मन पराउँदैन होइन? तिमीले त्यो राजीवलाई मात्र मन पराउँछौ होइन? तर राजीवले तिमीलाई मन पराउँदैन, राजीवले त साइरालाई मन पराउँछ।
नो, यो हुन सक्दैन, यो सबै झुटो हो। राजीवले बस मलाई मात्र मन पराउँछ, मलाई मात्र माया गर्छ, बुझ्यौ?
तिमीले मेरो विश्वास लागेन होइन? हिँड जाम, तिमीलाई म लाइभ रिजल्ट देखाइदिन्छु। हिँड जाम, हिँड जाम।
जान्न म। छाड् मेरो हात।
तिमीलाई मेरो कदापि विश्वास लागेन होइन निकिता?
हात त छाड।
आऊ, आज तिमीलाई म त्यो दृश्य देखाएर छाड्छु।
ओ मेरो खुट्टा, के भएको यो?
सँगै सँगै यात्रा गर्ने पुरा भयो सपना।
तिमी नै हो साथी मेरो, तिमी नै हो सारथी,
तिमी नै हो पूजा मेरो,
राजीव, तिमी पढेर ठुलो भएपछि के बन्छौ?
म पछि ठुलो भएपछि बाबाआमाले पढाउन सक्यो भने डाक्टर बन्छु।
के को डाक्टर?
मुटुको।
ए, मुटुको डाक्टर। मेरो पनि भोलि पर्सि ठुलो भएपछि मुटु खराब भयो भने तिमीले इलाज गरिदेऊ ल।
हुन्छ, भइहाल्छ नि।
त्यहाँ हिँड, त्यहाँ हेर, त्यहाँ हेर।
अनि सुन न, मैले तिमीलाई बिस्कुट ल्याइदिएको छु, खाऊ ल।
हे भयो, म खान्न के।
खाऊ न।
अब त तिमी मेरै हो निकिता।
बस्यो उसलाई सम्झेर रोइ हिँड्ने कस्तो मलाई लत बस्यो। मन्दिर धाए कसम खाए तर पनि उसको भागमा परिन। किन मरिन म, किन मरिन?
फेरि यसलाई के भएछ? ओइ निकिता, तँलाई फेरि के भयो नि? किन रोको? हँ?
केही भएको छैन, आँखामा के पस्यो अनि त्यही भएर।
तँ धेरै झुटो नबोल है निकिता। के हो कुरा मलाई भन्। म तेरो बहिनी मात्रै होइन, साथी पनि हो, बुझिस्?
ए रसु, मलाई केही पनि भएको छैन क्या।
भन भने।
आँखामा के पस्यो त्यही भएर क्या।
भन भने।
रसु, हेर रसु,
के रसु मात्रै भनेको?
रसु, रसु, रसु,
के रसु रसु भनेको भन् न।
रसु, वास्तवमा भन्नुपर्दा म राजीवलाई मन पराउँथे, माया गर्थे, तर उसले चाहिँ भने सायरालाई मन पराउँदो रहेछ, सायरालाई माया गर्दो रहेछ।
के अरे? त राजीवलाई मन पराउँछस् रे? मैले तँलाई भनेको होइन हामी दिदी बहिनी कोहीसँग पनि लभ नगर्ने भनेर, तर त छ्या।
ओ रसु, तैँले मलाई भनेकी थिइस्। मैले यो मनलाई कतिचोटि कन्ट्रोल गरेँ, कतिचोटि सम्हाले, तर यो मन कन्ट्रोलै भएन। राजीवसँग हाँस्दा खेल्दा जिस्किँदा त्यत्तिकै माया बस्यो रसु।
छाड्दे अब यो कुरा। अबदेखि कोही केटाहरूसँग लभ गर्ने होइन, बुझिस्? पढ्ने लेख्ने उमेरमा आफ्नो फ्युचरप्रति फोकस गर, मैले भनिदिइसकेको छु। पढ्ने लेख्ने उमेरमा लभको चक्करमा परेर के तैँले आफ्नो भविष्य डामाडोल गर्न खोजेको? हँ? म त पढेर लेखेर डाक्टर बन्छु, मम्मी बाबाको सपनालाई पुरा गर्छु र दुनियाँलाई डाक्टर बन्ने देखाउँछु, दुखी गरिबलाई सहयोग गर्छु भन्ने थिइस् त।
अहिले चाहिँ हँ? अहिले चाहिँ लभको चक्करमा परिस्।
हो रसु, मैले तँलाई भनेको थिएँ, तर अब म राजीव बिना बाँच्न सक्दिनँ रसु, सक्दिनँ।
यो निकिताको दिमागमा पनि लभको किरा नै छिरेछ भनेको। छ्या!
राजीव, म तिमीलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
राजीव, तिमी सायरालाई मन पराउँछौ हो?
हे वाइयात, कसले भने सायरालाई मन पराउँछ भनेर? सायरा त बस मेरो बेस्ट फ्रेन्ड मात्र।
तिमी झुटो नबोल राजीव, तिमी सायरालाई मन पराउँछौ।
हेट निकिता, म तिमीलाई कति भन्नु म सायरालाई मन पराउँदिनँ भनेर। तिमीलाई कसले भन्यो म सायरालाई मन पराउँछु भनेर?
मलाई सबै कुरा थाहा भइसक्यो राजीव, तिमी किन पानी मुनिको ओभानो बन्न खोज्छौ क्या?
निकिता, हाँस्दैमा बोल्दैमा जिस्किँदैमा कसैसँग लभ परेकै हुन्छ?
राजीव, हाँस्दैमा बोल्दैमा त हो नि लभ पर्ने भनेको।
निकिता, त्यस भए तिम्रो गलत सोच रहेछ।
ए, तिम्रो लागि म गलत भएँ होइन? ठिकै छ।
ओइ निकिता, के छ्वास्त परेर बसेको नि? हेर निकिता, त अब इन्डिया जा, इन्डिया गएर मामा माइजूसँग बस। त यहाँ बसिस् भने पागल हुन्छस् केटी। त फेरि राजीवको मामा पनि परिसकिस्। फेरि त्यो दिलीपले तँलाई तङ गरेको गरेकै गर्छ। बरु भन्दा त इन्डिया नै जा, म यहाँको सबै कुरा हेर्छु।
रसु, त धेरै जानी नपट्टी है, त मेरै घरमा बस्छस्, मेरै खाउँछस्, मेरै लाउँछस्, अझ त मलाई अर्ती उपदेश दिन्छस्।
के अरे निकिता, फेरि भन त। म तेरै लगाउँछु रे, तेरै खान्छु रे, तेरै घरमा बस्छु रे। हेर निकिता, म तेरो घरमा ढुक्न आएको होइन। म धरान जान्छु नि त घर हुन्न भन्दाखेरि तैँले मेरो खुट्टा समातेकी थिइस् र तैँले मेरो बाबा ममलाई रिक्वेस्ट पनि गरेको थिइस्, बुझिस्? तर त अहिले आएर यस्तो भन्छस्। ठिकै छ, म तेरो खुसीको लागि म घर जान्छु।
ए छ्या, मैले रसुलाई रिस उठेको जोकमा के के भने होला यार। छ्या।